हेलो सबैजनालाई नमस्कार। मेरो नाम चन्द्रबहादुर कुँवर, मेरो युट्युब च्यानल चाहिँ चन्द्रकान्छ छ। अनि धेरैले मलाई फेसबुकमा म्यासेज गर्नुभएको थियो कि रोमानिया चाहिँ जाँदा कति तिर्नुभयो, कसरी जानुभयो, कुन मेन पावरबाट जानुभयो भनेर। अहिले म रोमानियामा छु, आएको बल्ल 2-3 भयो। अनि इन्डिया एम्बेसीमा के हुन्छ, कस्तो क्वेसन सोध्छ, अनि के के हुन्छ भनेर नि धेरैले म्यासेज गर्नुभएको थियो मलाई। अनि मैले चाहिँ कतिलाई चाहिँ रिप्लाई दिएँ, कतिलाई रिप्लाई दिन पाइनँ। अहिले म फेरि यहाँ यस्तो रोमानिया भन्दाखेरि तपाईँहरूले विश्वास पनि लाग्दैन होला होइन, यस्तो बगरमा छु, यहाँनिर सानो नदी रहेछ। अनि रोमानिया एउटा के रहेछ भने यहाँ अहिले 8:15 भइसक्यो, तर त्यो घाम चाहिँ गएको छैन है, घाम चाहिँ छ, घाम चाहिँ 9 बजे जान्छ अरे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र मेन कुरा चाहिँ रोमानिया आउनको लागि तपाईँहरूले दलाल भन्दा पनि, जस्तै बाहिर एजेन्ट हुन्छ नि त दलालहरू, त्यो भन्दा पनि डाइरेक्ट मेन पावरमा गएर गर्नुभयो भने एकदम राम्रो है। हजुरलाई पैसा थोरै पर्छ यदि मेन पावरमा डाइरेक्ट टच हुनुभयो भने हजुरलाई पैसा चाहिँ थोरै पर्छ। र अर्को कुरा के छ भने हजुरले अब किन मेन पावरमा थोरै र दलालमा किन धेरै भन्दाखेरि त्यो दलालले हजुरसँग केही पर्सेन्ट चाहिँ हजुरसँग खाएको हुन्छ क्या त्यसले। जस्तै मेन पावरले हजुरलाई उडाउनलाई मानौँ 1 लाख मागेको छ भने दलालले त्यसलाई 1,20,000, 1,40,000, 1,50,000 त्यो भन्न सक्छ। त्यही भएर चाहिँ मैले के भन्छु भने मेन कुरा चाहिँ हजुरहरू मेन पावरमा टच हुनु। अब अहिले जुन यो सेन्जन भइसकेपछि, पुरै सेन्जन त भएको छैन रोमानिया, सेन्जन भइसकेपछि हामी आउँदाखेरि मैले 5.5 तिरेर आएको। हामी प्लेनमा थुप्रै साथीहरू थियो, भेट भएको थियो। अनि 5.5 तिरेर आउँदाखेरि आएको भन्दाखेरि तिनीहरूलाई सरप्राइज जस्तै भएको थियो क्या, होइन कसरी 5.5 मात्रै भन्ने कुराहरू भएको थियो। अनि त्यो साथीहरूले चाहिँ 8 लाख, 7.5 लाख, 8.5 लाख, यहाँ आउँदा त 10 भेट्यो भन्ने कुरो पनि थियो। तर मैले चाहिँ 5.5 तिरेर आएको। अब म त्यसको हजुरहरूलाई कुन डिटेल चाहिन्छ, के चाहिन्छ भने चाहिँ अब मेन पावरको नाम, न त मलाई पठाएको एजेन्टको नाम, नम्बर त्यस्तो चाहिन्छ भने नि म्यासेज गर्नु, म त म्यासेजमा दिन्छु होइन। अनि अहिले अब अनि तपाईँको इन्डियामा जाँदाखेरि कस्तो हुन्छ, के के इन्टरभ्यू आउँछ, के गर्नुपर्छ भन्ने कुराहरू त्यो तपाईँहरूलाई जिज्ञासा लाग्छ, मलाई पनि लागेको थियो। मैले नि यस्तै भ्लगहरू कति हेरेँ, तर डर चाहिँ लागेको थियो कि, एकदम डर लाग्थ्यो। हाम्रो फेरि हामीलाई कस्तो थियो भने हामीलाई पठाएको मेन पावरले हामीलाई 5 दिन चाहिँ होस्टेल राखेको थियो। होस्टेलमा त्यही नर्मली क्वेसनहरू हो के, नर्मली क्वेसनहरू, केही त्यस्तो हार्ड केही हुँदैन। त्यही जहाँ रोमानियाको एम्बेसीमा रोमानियाले हामीलाई त्यो इन्टरभ्यू भन्दा नि इन्ट्रोडक्सन जस्तै हो क्या त्यो। इन्टरभ्यू त्यसलाई भनिन्न होला सायद, जहाँसम्म लाग्छ मलाई त्यो इन्ट्रोडक्सन जस्तै हो। त्यो इन्ट्रोडक्सनलाई नै तिनीहरू रोमानियाहरूलाई पनि राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन फेरि है। अनि त्यही भएर त्यहाँ चाहिँ नडराइकन ढुक्क तरिकाले, अनि कुन कुन नम्बरमा कुन कुन काउन्टर त्यो छ, नम्बर सिसा सिसाले छुट्याएको छ, त्यो कुन कुन ठाउँमा पऱ्यो भने चाहिँ राम्रो हुन्छ, लक्की हुन्छ भन्ने कुरा चाहिँ म त अर्को भिडियोमा गर्छु। यो भिडियो धेरै लामो बनाउँदिनँ होइन, मेरो पहिलो भिडियो। अनि अरू चाहिँ कस्तो क्वेसन आउँछ, के आउँछ भनेर त्यो उस गर्नको लागि मेरो भिडियो चाहिँ के अरे मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु। म अर्को भिडियोमा तपाईँहरूलाई प्रकष्ट भनिदिनेछु। र कुन मेन पावरबाट आउँदाखेरि सस्तो लाग्छ र राम्रो भरपर्दो मेन पावर भन्ने कुरा पनि म आएको मेन पावर पनि मैले खुदै गएर चुनेको फेसबुकबाट भेटाएर, त्यसमा पनि तपाईँहरूलाई सबै डिटेल म दिनेछु है त।